सर एकचोटि एक्सक्युज गरिदिनु न।
हजुरको स्पिड भनेको 70 नकटेको हेरिदिन्छौँ हामीले। काट्दैन। घर कहाँ छ?
मेरो म्याग्दी हो क्या सर?
म्याग्दीको मान्छेले त यहाँ थाहा पाइरह होला तपाईँको यहाँ।
होइन क्या सर, एकचोटि एक्सक्युज गरिदिनु न।
सर है
एकचोटिलाई गरिदिनु।
सर।
हेत्तेरी।
लाइसेन्स।
हेलो नमस्ते everyone, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै नि एकदमै आरामै एन्ड फिट एन्ड फाइन छ है त गाइस। अनि सो आफ्टर लङ टाइम पछि है टक्क भिडियो बनाउनु पाइरहेको छु। सो तै पनि बेनी बजार जाँदै गयो होइन, बेनी जाँदैतिरको म्याग्दीतिर जाँदैतिरको छु है। अनि आज कस्तो हुन्छ त, के के छ बाटोहरूको अवस्था चाहिँ त्यही पनि थाहा छैन गाइस। अनि आज सो अहिलेको टाइम भन्नुपर्दा एक्ज्याक्ट अहिले चाहिँ 1 बजिसकेको छ र 1 बजे हिँडेको छु। अब कति बेला पुग्छु त्यसो थाहा छैन गाइस। अब गएर एकचोटि बाइक पनि चेक जाँच गर्नु पर्यो के कस्तो छ होइन। यहाँबाट ट्राभलमा चिसो चिसो मौसम छ एकदमै, सो त्यो भएर एकचोटि बाइक चेक गर्नु पर्यो है त। अनि त्यसपछि बल्ल हाम्रो चाहिँ बेनीको यात्रा हुनेछ है त। सो एकछिनमा भेटौँला, स्टे ट्युन गाइज। सो अहिले फेरि कस्तो चिसो बढिरहेको कि अब है, लास्टै चिसो बढिरहेछ। चेन सेन टाइट गरौँ न, यो मोबिल हालौँ। सो लाइट गाइस, मैले पेट्रोल पनि हालेँ र बाइक चेक पनि गरेँ, हावा, अनि त्यसपछि मोबिलहरू यताउति चेक गरेँ। अनि त्यसपछि म कुद्दैछु यो हाम्रो टक्क यता हेम्जाको लागि। टक्क यो सधैँ एउटै मात्रै भयो कि बाटो होइन, त माथिबाट जानुभयो भने केही भएन। आज चाहिँ यहीबाट चल्दैछन्। अहिले चाहिँ यो बाटो भनेको हल्का केही विशेष चाहिँ बनाएको रहेछ, किनकि यो माथिल्लो बाटोको रुट पनि खुलेछ कि। बल्ल आयो कि म धेरै पहिला चाहिँ आएको थिएँ, अनि त्यसपछि उता त बिस्तारै जानुपर्छ यार। कहिलेकाहीँ त यता पनि फेरि चेकिङ बसिदिन्छन् कि यो हाइवेतिर नि यार। 60भन्दा माथिको लिमिट क्रस गऱ्यो भने त ट्याक्कै 500 1000 ड्याङ्की ड्याङ काट्नुपर्छ।
A few moments later.
Sir एकचोटि एक्सक्युज गरिदिनु न।
हजुरको स्पिड भनेको 70 नकटेको हेरिदिन्छौँ हामीले। काट्दैन। घर कहाँ छ?
मेरो म्याग्दी हो क्या सर?
म्याग्दीको मान्छेले त यहाँ थाहा पाइरह होला तपाईँको यहाँ।
होइन क्या सर, एकचोटि एक्सक्युज गरिदिनु न।
सर है
एकचोटिलाई गरिदिनु।
सर।
हेत्तेरी।
लाइसेन्स। हजुरको मोबाइल नम्बर सर?
97 69
97 69
21 04 01।
21 04 01 होइन?
हजुर।
यताबाट फर्किँदाखेरि तपाईँको त्यो शालिग छ नि, भिन्दबासी मन्दिर छोरा लाउनु शालिग,
हजुरको बिलबुक बगर लिन आउनु होला है सर।
बगर
हजुर,
यसो कति हुन्छ सर 10,000 चाहिँ?
हजुरको यहाँ कम्प्युटरमा कति बताउँछ है सिस्टममा, 500 बता 500, 1000 1000, 1500 1500, 500।
न्यूनतम काटिदिनु न सर।
हजुरको 500 बता 500 तिर्नुहोस्, 1000 दियो 1000 है।
त त्यस्तो त एक्ज्याक्ट हुनु पऱ्यो नि त सर, यो त होइन र?
फर्स्ट टाइम हो हजुर?
फर्स्ट टाइम हो।
फर्स्ट टाइम पर्नुभयो?
हो।
फर्स्ट टाइम भयो 500। बिस्तारै जानुहोस् है सर, स्पिडमा यहाँ दुर्घटना बढी भएको।
त्यही अब चिट काटिसक्यो। सो गाइज ल, सो गाइज आज चाहिँ न बिल बुक छ न लाइसेन्स छ, केही पनि छैन। अब कुदिरहेको छु यत्तिकैमा मैले सही हो। अब चेकिङमा नि परियो गाइज होइन। अब स्पिड त खास चाहिँ नहिँड्न पर्ने हो, तर 76 धेरै त होइन कि 76 छ जम्मा। त्यहाँ चाहिँ कसले हिँडाल्छन् हो भनेको के 60को स्पिडमा हिँड्ने जस्तो बाटो नि भएकै थियो यो पोखरामा, तर केही पनि छ, केही भएन होइन। अब चाहिँ यता चाहिँ अब बल्ल 50-60 बल्ल कुद्ने बाटो चाहिँ यो हो कि बल्ल हो यतातिर। अनि त्यहाँ चाहिँ कौन सा कसले चाहिँ हिँडालेछन् हो कि दिनकै हुनु पऱ्यो होइन, कि फलो भनेपछि रुल्स फलो सधैँ हुनु पऱ्यो। सधैँ यसरी आएर कोहीलाई लिने कोहीलाई नलिने त गर्नु पाएन नि त, तर केही भएन। यस त्यहाँ चाहिँ 60को हेम्जा चाहिँ कोही आउनु भएको छ भने 60को स्पिड रहेछ है गाइज। त्यो बोर्ड चाहिँ एक ठाउँमा राखेको छ अर्को ठाउँमा राखेको नि कि परैदेखि हुनुपर्ने नि त, तर केही भएन गाइज। अब कुद्नुपर्छ जेसुकै बस बाल भने त्यस सिट काटे पनि केही भएन, पर्सि लिन आइन्छ। अहिले चाहिँ म चाहिँ घर जाने हो, सही हो। सो लाइट गाइज, अहिले चाहिँ यस्तो चिसो रहेछ नि यहाँ लुमले गाडेको चाहिँ चिसो त एउटा बढिसकेको रहेछ क्या। अब भने चाहिँ टक्क बिस्तारै कुल पारा जानु यार, औडा चिसो यार यता छ्या। 76 के स्पिड हो र त्यसमा। ओए ओए मादर बाँदर बाटो बाटो आउनु थालिसक्यो यार। अनि हुन्छ त अनि। सो लाइट गाइस, अहिले चाहिँ म फाइनल्ली भन्नुपर्दा चाहिँ ट्याक्क नयाँ पुल आइपुगेँ होइन। नयाँ पुलबाट अब धेरै टाइम लाग्दैन बेनी पुग्नलाई, बिस्तारै बिस्तारै जानुपर्छ होइन। माथि चिट पनि काटिसकेको छ फाइनल्ली। अब किन चाहिँ कुद्नु, के का लागि हतारले कुद्नु यार होइन र? सही हो। अब चाहिँ टक्क बिस्तारै बिस्तारै कुदेर कुदेर बिस्तारै बिस्तारै हिँडेर भनौँ न जानुपर्छ यार। चिसो छ मौसम। सरर बेगमारी बेनीको बसायो टणा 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 टणा। पहिले त त्यस रफ भन्नाले यस्तो चलाइन्थ्यो रफ होइन, कुरै छोडिदिउँ क्या गाइज होइन। आजकल त्यस्तो चलाउनबाट धेरै कम हुँदो रहेछ। पछि पछि सुरु सुरुमा चाहिँ जोस आउँथ्यो, तर या भन्ने हुन्थ्यो र चलाइन्थ्यो अरे। आजकल फेरि त्यो कुराहरूबाट धेरै कम हुँदो रहेछ के। त्यो खासै त्यो स्पिड भन्ने नि खासै चलाउनु त चलाइन। पहिले त कहाँ 120 125 130 हान्थ्यो कि। सो योमा पनि मैले उता बाटो राम्रो भयो भने त होइन, तर योमा नि हानिन्थ्यो जस 110 115 जति त नर्मल्ली हुन्छ क्या। उमा त आजकल त जे हान्नै सकिँदैन, अनि डर पनि हुन्छ, अनि किन अब त्यसरी चलाइराख्नु होइन त। तैपनि अझै फेरि 76को स्पिडमा चाहिँ मेरो छिट काटिएको छ कि। अब के भन्नु है, सही हो। बगर लिन आउनु भन्दा छ त्यो उसको लागि ब्लु बुकको लागि चाहिँ ब्लु बुक पछि गएर अब बेनीबाट फर्क्यो भने जस लिन जानु पर्ला कहिले हुन्छ। चिट चाहिँ दिएको छ, चिट चाहिँ मैले हेरिरहेको छु क्या अब होइन। के गर्नु त, अब एक दिन लिन जानुपर्छ। सो गाइज यहाँ पनि एउटा नयाँ ट्र्याक चाहिँ बन्दैछ है। यहाँ चाहिँ हेरौँ न कति डाउन गर्दैछ कि यो बाटोमा भन्दा आमामामा यो बर्खाको टाइममा त यहाँ त मान्छे नै कति मारिसक्यो नि त यो ठाडो खोलाले होइन। सो आए धुलो नि त यत्रो डाउन गरेर तल बनायो भने त यो आमामामा हो कति दामी हुन्छ होला यार। यस्तो डाउन गर्दैछ है यहाँ। यो कुस्माको नजिकैको हो क्या, यसले धेरै मान्छे नि मारिसक्यो, गाडीहरू बगाएको पनि थियो यसले यो खोलाले है। अहिले त्यत्रो डाउन गरेर बनायो भने त दामी हुन्छ यार बाटो त यार। सो अलराइट गाइस, एउटा कुरा के भर्खर मैले नोटिस गरेको होइन, यहाँ हेरौँ न स्पिड 33,000 ए स्पिड रे हुन्छ नि मेरो किलोमिटर के यहाँ टक्क भन्नुपर्दा 33,333 पुगेछ के। ए आमा हो होइन, ट्याक्क सबै 3 3 3 3 मात्रै देखाइरहेको के। यसो हेर्छु भन्दा होइन लास्ट अहिले ट्याक्क म कुस्मा कटेर पनि यता आइसकेँ। यो म ठाउँको नामै थाहा छैन। अब मालडुङ्गा आउनलाई धेरै टाइम लाग्दैन यार, छिटै पुगिन्छ। जे अब त मालडुङ्गा पछि त जम्मा माथिबाट गयो भने 21 किलोमिटर होला सायद बेनी, अनि त्यसपछि 7 21 3 7 29 किलोमिटरमा त घरै पुगिन्छ है त गाइज। मेरो जुत्ता तल छ यार, फेरि जुत्ता हिजो भर्खर मात्र किनेको हो, फेरि बाटोतिरै भुल्लेला अनि टेन्सन होला होला फेरि। हिजो भर्खर किने हो नि त new pins. So alright guys, यस्तो के मलाई गीत गाउन त खासै आउँदैन होइन, भए पनि एक्लै लोन्ली फिल पनि भइरहेछ। सो म एउटा गीत गाउँछु, कस्तो हुन्छ त है नि त गीत जुन कि जोन चामलिङको है, त्यो गीत गाउँछु, कस्तो आउँछ त आउँछ है। रातो कहिले कट्छ होला, भोलि कहिले हुन्छ नि, सुत्न सकेको छैन म तिमीलाई कहिले भेट्छु नि, थाहा छैन के चाहन्छौ, मान्छौ कि या मान्दैनौ। आँखामा हेर्न नसके नि। सेट गीत यति नै हो गाइज यार। आँखामा हेर्न नसके नि, अन्तै हेरी लजाइदिनु, छेउमै हुँदा नबोले नि, फर्की फर्की हेरिदिनु, भनी भन्देऊ न तिमीले पर्खिन्थ्यौ। छ्या के गीत होला, कसम गीत गाउन त आउँदैन तर रहर भन्ने यस्तो बेसी छ नि। मैले हान्छु एक दिन पर्फेक्ट पारामा गिटार पनि हान्छु, गीत पनि गाउँछु यार, बनाउनु छ यार, हान्छु कसम हान्छु यार, हान्छु 100। ओके है गाइस, म हान्छु एक दिन है त। है आइपुग्यो मालडुङ्गा। त्यो बाटो जाने भने अलिक खराब छ, यो बाटो गयो भने अलिक ठिक होला यार। अझै पनि बनाउँदैछ तर ध्वस्तै छ होला कि त्यो माथिल्लो बाटो। म धेरै भयो त्यो बाटो नगएको, अब म बागलुङ हुँदै जान्छु। Welcome to Baglung है गाइज, welcome to Baglung. Baglung हुँदै रत्नेचोर, रत्नेचोर हुँदै बल्ल बेनी पुगिन्छ यार। के हुँदैछ यहाँ, यस्तो रोकेर बिच बिच बाटोमै मान्छे हालेपछि त सकिगयो नि।
यो यहाँको नि तिहार चाहिँ बवाल छ, तर एक्सिडेन्ट भइरहेको रहेछ बेला बेलामा यार। बवाल कसरी मान्छेले यस्तो उमा हाल्छ भने कि अस्ति नै नालीमा परिरहेको थिएँ ठ्याक्कै, यो छैन यो टर्निङ साइडतिरको योमा हो, यहीँ होला कि एक जग्गा फुटिराख नि त, यस्तोमा थियो कि गाडी। अब कसरी हाल्छ यार, म त सक पर्थेँ। हुन त टर्न छ के अरे त्यहाँ टर्निङ होइन, टर्न लिँदाखेरि चाहिँ त्यसरी चाहिँ पर्न गएको हुनसक्छ सायद। टक्क त्यहाँ म भन्नुपर्दा चाहिँ यहाँ पुल मुनि छु है, छ बिस्तारै बिस्तारै नजिक नजिक आइपुग्न थालिसक्यो यार। यहाँबाट बेनी कति किलोमिटर, 21 मेबी 21 छ होला। सो अलराइट गाइज, टक्क यहाँ चाहिँ
जाउँदै ल डकुमेन्ट देखाउनु
बेनीसम्म सर।
कति छ होला।
कागजपत्र त उहीँ हेम्जामै राखिदिनु भयो, बिलबुक स्पिड 76 भयो भनेर त्यहीँ काटिदिनु भयो।
यो हेम्जाको बाटोमा 76 भएर
अँ
के छ त अरू तपाईँ
लाइसेन्स छ, चिट छ।
चिट काट्नु भएको?
चिट यहीँ छ होला।
कहाँ हो नि तपाईँ घर?
हजुर घर बेनी।
तपाईँ घर कहाँ नि? कहाँ बेनी कहाँ?
अँ ल ल ल जाउँ।
चिनन भयो है।
हजुर
बेनी कहाँ हो नि?
बेनी 9 हुँदै माथि घतन हो।
गाउँघर कहाँ हो नि?
उही गाउँकै हो क्या?
ओभर स्पिड। हजुर हजुर आजै हो, बगरमा जानु पऱ्यो।
ठिक भयो नि तपाईँलाई होइन?
लाइसेन्स छ नत्र भने त किन यो काटिदिनुहुन्थ्यो र।
ल हुन्छ जानु।
ल हो पोखरै हो।
झोला एकछिन हाने हुन्छ नि तपाईँले यो झोला बोक्नु, तपाईँले झोला
त्यो भएर नि म बेनीसम्म हो अरे अङ्कल। अँ ल खै कत्रो छ त्यो सानो झोला दिनु मलाई।
त्यो भएर ठिक हुन्छ क्या होइन, चलाउनलाई पनि सजिलो।
दाइको घर चाहिँ म्याग्दी कहाँ?
त्यो म्याग्दी हो क्या, त्यो अन्नपूर्ण 5।
अन्नपूर्ण 5 भनेको माथि शिख। ए मेरो पनि पहिला पुरानो चाहिँ शिख हो, यो यता घारा।
त्यही त नि, घारपारी पाउदर देखेन।
पाउदर। पाउदर त्यही हो मेरो। यता भन्थना छ नि, यता भन्थनाको त्यो कृषिको यतापट्टि हामी।
अँ भन, नाम के हो नि?
मेरो अङ्कित खड्का हो म चाहिँ। हजुर
तल दुर्बिन डाँडाको शिवलाई चिन्नुहुन्छ?
शिव बरुवाल।
बरुवाल भैँसी पालेर बस्नु भएको है,
अँ रवि बरुवाल, शिव बरुवाल चिन्छु। मेरो फुपूहरू सबै त्यही छन्, त्यो चौकीनिरै हो क्या अरे माथि शिख।
साथीहरू हुन् कि नि।
अँ त्यही हो।
ल त नि।
ल हुन्छ, ल ल हुन्छ है सर, म जान्छु ल। ए सही, कति ठाउँमा चेकिङमा फेरि आज किन आउनुभएको थियो अङ्कल यता? ए के को निम्त हो र? हजुर। सो लाइट गाइज, अहिले चाहिँ फाइनल्ली बेनी आइपुग्यो। बेनीबाट चाहिँ जे अहिले कति बेला हुन्छ थाहा भएन, अहिले एकछिनमा उक्लिनु पर्ने हुन्छ घर चाहिँ। अहिले चाहिँ जे यतै बसेर टक्क जानुपर्छ। यहाँ केटाहरूकोमा जाऊँ न, माथि बनाउँदैछु भन्दै थिएँ, होटल रेस्टुरेन्ट कस्तो बनाउँदैछ नि त हाम्रो गाइजहरूले होइन। मलाई अस्ति नै हेर्दै भन्दै थिएँ यार, त्यो टाइलहरू हेर्दिन पनि पाएको छैन। टक्क यो क्याम्पस चोकबाट है।
स्कुल छुट्ने टाइम नै भएछ, 4 बजेछ कि हो। हुन्थ्यो सन्जय अनि हुन्थ्यो।